हेलो गाइज, सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि म पनि अहिलेसम्म सन्चै थिएँ भनौँ, तर यस्तोमा चिप्लेर लडेर अहिले हल्का ढाडमा दुखिरहेछ, ढाडभन्दा नि कम्मरमा दुखिरहेछ मेन चाहिँ। तर हिँड्नै गाह्रो भएछ यार, कसम भनेको। यसरी लड्छु भनेर सोचेको थिइनँ, झुकेर लडिहालेँ। मेरो भ्लग पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अहिले चाहिँ म युक्रेनमा छु हालचालै। युक्रेन सायद सबले चिनिहाल्छ लडाइँको कारणले होइन, लडाइँको कारणमा हाइलाइटमा रहिरहेको थियो नि त एक साल डेढ सालदेखि। अहिले म त्यहीँ छु। अनि अर्को कुरा, पोल्टाभामा छु, यहाँ पनि लडाइँ हुने सिटी हो, साइरनहरू बजिरहेको हुन्छ, बेला बेला मिसाइलहरू आइरहन्छ। ल भाग्यवशले अहिलेसम्म म चाहिँ जिउँदैछु, बाँचेकै छु। अनि अर्को कुरा, म चाहिँ क्लास जानुपर्छ जहिले, बिहान उठ्यो गयो बेलुका आयो, मेरो रुटिन भन्ने चाहिँ त्यही हो क्या प्रायः। अब कामहरू केही पनि गर्नु पाइँदैन, काम गर्नु पाए पनि टाइम हुँदैन, अनि यसरी हिँड्नुपर्छ। युक्रेनको हालखबर यस्तो छ अहिले। आज चाहिँ म सर्टकट बाटो जाँदैछु युनिभर्सिटी। अनि मेन कुरा आज चाहिँ बबाल घाम लागेको छ क्या। युक्रेनमा यस्तो घाम लाग्नु भनेको चाहिँ एकदम खुसी हो क्या। ए अनुहारै टिलिक्क टल्किरहेछ नि। यो चाहिँ युक्रेनको गाउँ हो। अहिले चाहिँ म गाउँ हुँदै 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 युनिभर्सिटी जाँदैछु। मेन रोड चाहिँ अर्को साइडतिर हो यता है। अहिले चाहिँ म गाउँको बाटो जाँदैछु। यो जति पनि सेतो देखिएको छ, यो पग्लिसकेपछि यहाँनिर यो छ नि, यो सासानो घाँसहरू, घाँसभन्दा नि यो चाहिँ उयो हो क्या, यो स्याउहरूको बोटहरू। अनि अर्को यो नस्पाती हुन्छ क्या यता अर्कै खालको, हो तिनीहरूको बोट हो। यो पछि झ्याप्प फल्छ अनि फ्रीमा टिपेर खान पाइन्छ। ओखरहरूको बोटहरू हुन्छ यो ठुल्ठुलोहरू, यो त होइन होला सायद, यिनीहरू कुनै हो, यो सुकेपछि चिनिँदैन। युक्रेनको गाउँहरू चाहिँ यस्तो हुन्छ है साथीहरू। म त कसम भनेको हिँड्नै नसक्ला जस्तो भयो यार, लडेर कस्तो कम्मरको हड्डी नै भाँचियो भाँचियो जस्तो भयो क्या। तर हिँड्नु चाहिँ हिँडिरहेको छु। बेकार आएछु यार यो सर्टकट बाटो, बरु गाडी चढेर गए भए हुन्थेछ, पैसाको लोभ नगरिकन। आज सर्टकट बाटो गइदिउँ न त भनेर आएको, तनावमाथि तनाव थपियो। त्यसै त यो सानो खोपडीमाथि कति तनाव छ भन्नु भएको छैन त। मान्छेहरू तनाव चाहिँ लिनु सक्ने हो यार। यति जनावरले यति टर्चर दिनु भने त ठिस भइसक्थ्यो होला, पागल भइसक्थ्यो होला। पहिला पहिला यो बाटोमा हिँडिरहेको हुन्थेँ, यो सर्टकट बाटो। यता आर्मी क्याम्प छ क्या नजिकै, जहिले चेकिङ हुने क्या, जहिले चेकिङ हुने। त्यस पछाडि हिँड्नु छोडिदिएको थिएँ। आज दशा लागेर हिँड्नु छु, चेकिङ नभए पनि लडेँ क्या। यो युरोपमा चाहिँ लास्टै हिउँ पर्ने क्या, हिउँ पर्ने अनि केही पनि हुनु नहुने, खानेकुराहरू पनि एकदमै स्कार्सिटी हुने, अनि महँगाइ त्यस्तै। यिनीहरू साह्रो दुःखले बाँचेको हुन्छ क्या मान्छे। हिउँ हिउँ जम्मै। नेपाल चाहिँ एकदमै राम्रो क्या, बाह्रै महिना जे फलाए पनि फल्ने, तर मेहनत चाहिँ गर्नु पऱ्यो। मेहनत पनि त्यति गर्नु पर्दैन यिनीहरूले जति चाहिँ। यिनीहरूले त धेरै मेहनत गर्नुपर्छ नि हामीले भन्दा। यिनीहरू त काम गरेन भने भोकैले मरिदिन्छ क्या। नेपालमा त्यस्तो काम नगर्दा पनि भोकैले चाहिँ मरिहाल्दैन, किन भन्दाखेरि सुत्ने ठाउँ नभए पनि बाहिर सुतेर पनि बाँच्नु सक्छ मान्छे, तर यहाँनिर त सुत्नु सकिँदैन बाहिर त, यस्तो हिउँ हुन्छ। नेपाललाई चाहिँ भगवान्ले सबै कुरा दिए हो, तर विकास हुनु सकेन त्यसरी जुन गतिमा विकास हुनुपर्ने थियो। तर यताको मान्छेहरूले यस्तो यस्तो विकट विकट ठाउँलाई पनि कस्तो विकास गरेको छ क्या। यहाँनिर 6 महिना हिउँ पर्ने, 6 महिना चाहिँ फेरि राम्रो हुन्छ, त्यतिखेर चाहिँ फल्छ सबै कुरा। 6 महिना चाहिँ फेरि एकदमै समस्या हुन्छ यिनीहरूलाई। अहिले म चाहिँ युनिभर्सिटी पनि आइपुगिसकेँ। यहाँसम्म आइपुग्नुको लागि मलाई पुरा हिमालय चढे जतिको गाह्रो भयो।
किन भन्दाखेरि ढाड दुखेको कारणले कति मजाले हिँडिरहेको थिएँ, घाइते भएँ म। अर्को कुरा अनि खाना पनि खाएको छैन, किन भन्दाखेरि आज चाहिँ यो रसियाले गर्दाखेरि लाइनै दिएको छैन क्या। जतिखेर पनि यिनीहरूले लाइनमा मिसाइल हानेर बिगारिदिएको बिगारिदिएको छ, अनि भातै पकाउनु पाइँदैन क्या मान्छे, अनि पढ्नु पनि गाह्रो हुन्छ। अहिले एकछिन एकछिन रेस्ट गर्छु, एकछिन पढ्छु, अनि बाहिर शोरमा खानु जान्छु। अहिले चाहिँ म लाइब्रेरीबाट निस्किसकेँ हल्का पढेर साथीसँग। अहिले हामी चाहिँ अब उसले पनि केही खाएको छैन, मैले पनि केही खाएको छुइनँ। अब के खाने भनेर सल्लाह गर्दैछौँ दुईजना भएर। त के भाइजान क्या खाओगे?
देखते हैं क्या खाना है। यहाँ पे ही शवारमा मिलता है। Let's see what we eat.
Shawarma पनि ठिकै हुन्छ, मिठै हुन्छ भनौँ न। अब केही के भन्नु, यहाँनिर त्यस्तै हो, सबै कुरा मिठै मानेर खानुपर्छ सबै कुरा। अहिले चाहिँ हाम्रो सोर्मा पनि आइसक्यो, हामीले खानु सुरु गरिसक्यौँ। सोर्मा भनेको चाहिँ यो रोटीमा हल्का त्यो सब्जीहरू हालेको हुन्छ।
क्या कर रहे हैं?
सोर्मामा हुने भनेको चाहिँ यही रोटी हो बाहिरको, अनि भित्र हालेको हुन्छ आलुहरू भुटेर, अनि अलिअलि काँक्रा हालेको हुन्छ, अनि प्याज टमाटर हालेको हुन्छ, अरू केही हुँदैन त्यस्तो।
मैंने इसको ये बात बोली, मैं रोज के लोग क्लास जगह हो जाएंगे।
यति सानो छ होइन यो, तर यसको दाम चाहिँ बबाल हुन्छ त।
हाँ
और उसमें थंबनेल डाल।
यसको 150 रुपियाँ पर्छ, 150 ग्रिभ्ना। नेपालको लगभग भनेपछि 3.5 टाइम्स मोरो
पार्टी
जारी है।
नेपालको दामभन्दा। 150 भनेपछि नेपालको 3.5 गुणा भयो।
वो आ गया।
हो ही जाते हैं आते आते।
मिठो छ, भोक लागेपछि सबै कुरा ओभर मिठो हुन्छ।
हेलो यहाँ पे गया इसको पता कोई।
ल साथीहरू, अहिले चाहिँ हामी लाइब्रेरीबाट निस्किँदैछौँ।
Давай пошли домой.
अहिले बेलुका भइसक्यो, लगभग 6 बज्यो।
We done our study.
हिँड्दै हिँड्दै हामी हिँड्दै भन्दा नि म चाहिँ धेरै हिँड्नु सक्दिनँ, घाइते भएको छु।
And let's go. Hey bro, come. Иди сюда, бля.
Centre चल रहे हैं क्या?
Ask them, they want to join your vlog.
Today Tuesday evening, very bright evening
बहन वो भी दिखा ना, उनको भी दिखा। ओए उनको भी दिखा।
अरे गन्दा बात त मत बोल्नुहोस्।
with lots of snowfall outside.
बात करे सी बात है।
यो चाहिँ मेरो पाकिस्तानको साथी हो।
We are heading to center.
कोही केटी देख्यो भने पाकिस्तानको साथीलाई खपि नसक्नुहुन्छ है।
चले।
बिचरा के गर्नु, यस्तै छ उसको पनि। बिहे गर्नु खोजिरहेको छ यहाँनिर, तर कोही केटीले बाल दिएको छैन उसलाई, जाँदिनँ पाकिस्तान भन्छ। यो चाहिँ फेरि मेरो इन्डियाको, साउथ इन्डियाको साथी हो, मेरै ग्रुपको यो। हामी तिनजना हाम्रो एउटा ग्रुपमा छौँ, अरू चाहिँ बिचको पर्पल भाइ चाहिँ अर्को ग्रुपमा, तर सबै एउटै ब्याचको।
तो हम लोग अभी जा रहे हैं सेंटर, वहाँ जाके थोड़ा घूमते हैं। और अभी धीरे धीरे यहाँ पे दिन का जो टाइम है वो बढ़ता जा रहा है, यानी कि जो रात है,
हाँ वो तो है।
Which one?
जो सनसेट है वो बड़ा होता जाएगा जैसे जैसे गर्मी आएगा।
Not in below. Not in below.
जब समर स्टार्ट हो जाएगा तो फिर जब समर हुन्छ त्यतिखेर चाहिँ लगभग 8 9:30 बजीसम्म घाम लागिरहेको हुन्छ। त्यो भएर मजा हुन्छ घुम्नु पनि, पढ्नु पनि, सबै टाइम मिल्छ। लाइन नभए पनि पढ्नु पाइयो नि त त्यसरी। अहिले चाहिँ हामी सेन्टरतिर लाग्दैछौँ, किन भन्दाखेरि दिनभरि लाइब्रेरीमा बसेर होइन, अलिअलि पढ्दा पढ्दा टाउको दुखेर होइन, सबै केटाहरूलाई तनाव भयो अरे। म त्यसै हिँड्नु चाहिँ सकिरहेको छैन, त्यही पनि केटाहरूले हिँड्न हिँड भनेपछि हिँड्नु परिहाल्यो। अनि अर्को कुरा सबै होइन, हेर्दाखेरि यस्तो हामी झुसे छौँ नि, जति झुसे देखिन्छौँ हाम्रो जिन्दगी त्योभन्दा नि अझै अझै झुसे छ, एकदमै दया लाग्दो के। अब हेर्दाखेरि चाहिँ मान्छेले मेडिकल पढ्दैछ भन्ने हुन्छ, तर रियालिटीमा त्यस्तो केही छैन क्या। हिरोइकवाला चाहिँ हाम्रो जिन्दगी सबै मान्छेको होइन, हेर्दाखेरि त यस्तो छ नि, सबैलाई टेन्सन छ, सबैको कसैको मोड्युल कति बाँकी, कसैको इक्जाम कति बाँकी होइन, कहिले सक्नु भएको छ, उस्तै टर्चर दिन्छ क्या यहाँको सरहरूले चाहिँ।
सूरज भगत गाने अच्छे हैं। अब पहले बस अच्छे गाए हैं।
त्यो भएको कारणले
आ गया।
सबै
तो यही है यहाँ की लाइफस्टाइल इवनिंग के टाइम का, शाम के वक्त का टाइम।
स्पेशलिटी
सब लोग अभी इस समय अपना जॉब करके घर की ओर जा रहे होंगे और कुछ लोग होंगे हमारे जैसे जो सब काम ख़त्म करके बट हम लोग सेंटर जा रहे हैं एक अच्छा गुड टाइम स्पेंड करने।
फ्री होके घर की तरफ जा रहे हैं।
अब दिनभरि त हिँड्नु पाइँदैन नि त, त्यो भएको कारणले चाहिँ अब बेलुका कहिले regular त हिँड्नै पाइँदैन main त।
क्या बोल रहे हो? नहीं नहीं, बोलो बोलो, it's okay okay, बोलो बोलो बोलो, क्या बोले?
अब कहिले अक्कल झुक्कलमा हिँड्ने हो क्या हामी बाहिर निक्लिँदाखेरि पनि।
हिँड्नेको बेला पनि अब त्यस्तो जताततै हिँडिँदैन, लिमिटेड ठाउँमा गइन्छ, त्यस्तै हो।
क्या बोला ये? बोलो ना, बोलो बोलो, कोई नहीं, मैं बुरा नहीं मानूंगा। तो अभी सेंटर जाने की जर्नी में हम लोग बीच में हैं। अभी हम लोग एग्जैक्ट सेंटर जो है, सेंटर पॉइंट, वो स्टार्ट हो गया है।
एंटर हो गई है।
और तो ये आप देख सकते हैं यहाँ पे सूम है, यहाँ का काइंड ऑफ मॉल है ये, वहीं पे KFC भी दिख रहा है, यहाँ पे अरोमा कावा भी है।
हाँ, ले ले, सही सही तरीके से ले। यहाँ पे बहुत सारी फैसिलिटी मौजूद है बेसिकली।
अहिले चाहिँ हामी सेन्टर आइसक्यौँ। केटाहरूले कसैले कोल्ड ड्रिङ्क्स लियो, कसैले के लियो है, खानेकुराहरू त्यस्तै किनेको छौँ हामीले।
यहाँ पे KFC भी है।
यहाँनिर KFC पनि छ, तर हामी अहिले खान्नौँ, किन भन्दाखेरि हामी कहिले काहीँ मात्रै खान्छौँ।
ये सीधा रास्ता
सेन्टरको अवस्था त यस्तो छ।
ये सीधा रास्ता जहन्नुम की तरफ जाता है।
सेंटर की ओर जाता हुआ।
पोल्टावा पनि वारजोनमा पर्छ, तर यहाँनिर मान्छे यहाँ होइन सबैतिर मान्छे डराउनै छोड्यो क्या मान्छे। युक्रेनको मान्छे पनि लास्टै आँटिलो हुँदो रहेछ। यसरी चलिरहेको हुन्छ जम्मैतिर।
बैग में डाल दूँ हाँ, ठंड लगेगा।
हाम्रो पनि जिन्दगी त यसरी नै चलिरहेको छ चल्नु चाहिँ। जति नै साइरन बजे पनि कोही पनि डराउँदैन पनि, मस्त आफ्नो धुनमा हिँडिरहेको हुन्छ। त्यही भएर हामी पनि बानी भयौँ। सुरु सुरुमा मलाई डर लाग्थ्यो आउँदाखेरि चाहिँ, 3-4 दिन चाहिँ सुत्नै सकेन, पड्केको सुनेर होस्टेलमै आउला जस्तो भयो। त्यस पछाडि त ए बालै नहुने रहेछ भनेर मस्त निन्द्रा लाग्छ राति सुत्दाखेरि। अहिले केही टेन्सनै लाग्दैन मलाई पनि।
You come here after how many days? I think more than a month.
यो चाहिँ सबै ढुङ्गाले छापेर बनाएको छ। यो बनाएको लगभग कति भयो होला भन्दाखेरि 100-200 वर्ष चाहिँ भयो होला सायद। यो ढुङ्गा हुन त यो ढुङ्गा खिँदैन नि त त्यति छिटो। सायद हाम्रो पनि नेपालमा बालेन सिटी भन्छ नि, सायद यस्तै हुन्छ होला पछि फ्युचरमा। यो सिटी प्लानिङ छ नि, यो कस्तो छ भन्दाखेरि चाहिँ यता चाहिँ युरोपतिर चाहिँ जस्तै ठ्याक्कै बालेन शाहले काठमाडौँको लागि सिटी प्लानिङ गर्नुभएको थियो नि, जस्तै अब रोड चाहिँ सानो क्या, यति सानो हुन्छ क्या रोड चाहिँ, अनि मान्छे हिँड्ने यो एरिया चाहिँ यति ठुलो राखेको हुन्छ, यसरी रोडभन्दा ठुलो हुन्छ यो। उता पनि त्यही साइडले बनाएको हुन्छ ठ्याक्कै।
आहो।
यो चाहिँ मान्छेलाई पैदल हिँड्नुको लागि सजिलो होस् भनेर हो क्या। यहाँनिर त्यति गाडी कुद्दैन त्यो, त्यही भएको कारणले चाहिँ। अर्कोचोटि चाहिँ Balen Shah फेरि काठमाडौँको मेयर हुनुभयो भने सायद यस्तै विकास हुन्छ हाम्रो नेपालमा पनि भन्ने मलाई चाहिँ एकदमै आश छ है।
Getting bored?
बिस्तारै बिस्तारै होइन काठमाडौँ धरान चाहिँ विकासको गति लिँदैछ भनौँ न, किन भन्दाखेरि राम्रो मेयर भएको कारणले।
This is the advantage to live in apartment.
पहिला अब काठमाडौँमा होइन कति झगडा भइरहेको थियो नि त, अब जस्तै यो
ये भी बताना।
हिँड्ने ठाउँ चाहिँ बढायो अनि गाडी कुद्ने ठाउँ चाहिँ सानो बनायो भनेर। रियलमा चाहिँ जति पनि डेभलप कन्ट्री छ त्यहाँनिर चाहिँ नि हेर्ने हो भने हिँड्ने ठाउँ चाहिँ ठुलो हुन्छ मान्छेलाई होइन त्यसरी।
एग्जैक्टली।
You understand what is
तर उतापट्टि भनेको चाहिँ रोड चाहिँ भनेको चाहिँ एकदमै सानो हुन्छ क्या, ठ्याक्कै दुईवटा गाडी क्रस हुने हुन्छ, अनि त्यहाँनिर हिँड्नु पाउँदैन फेरि मान्छे चाहिँ।
Calling Nepal or calling
मान्छे हिँड्नु पाउने भनेको यो ठाउँमा मात्रै हो, उता यता केही कुरा पनि ल्याउनु पाउँदैन, गाडी पनि चढ्दैन, किन भन्दाखेरि बाउन्ड्री राखेको हुन्छ नि त्यसरी, उठ्दैन यहाँदेखि उता।
No, the good thing these all सारे लाइटनिंग यहाँ लगाई गई है सेंटर में, और जो एक व्यू बहुत सुंदर बनाता है इसको। पेड़ भी है। गर्मियों में इसका एक अलग ही है मज़ा है, अंदाज है यहाँ पे रहने का। अभी यहाँ से 5 मिनट और लगेगा हमें पैदल जाते जाते, और फिर हम लोग सेंटर पहुँच जाएंगे पोल्टावा सिटी का, जिसको रोतुंदा कहते हैं, यानी कि 8 पिलर।
यो जति पनि इन्फ्रास्ट्रक्चरहरू बनेछ नि, यो लगभग सोभियत कालमा बनेको नि त, अहिले भयो भनेपछि लगभग 100-200 वर्ष नै भइसक्यो क्या त्यतिखेर बनाएको इन्फ्रास्ट्रक्चर्सहरू है। यहाँको कति ठुलो वाइडली तरिकाले सोचेको क्या। त्यतिखेर त युरोपमा त पपुलेसन पनि थिएन नि त, मेन त पपुलेसन कम थियो, अनि त्यसमाथि पनि अझ यति फराकिलो बनाएको के मान्छे हिँड्नको लागि। अनि कति दूरदर्शी होइन, कति भिजनरी सोच भएको लिडर्सहरू थिएछ क्या युरोपमा चाहिँ, अहिले पनि त्यस्तै छ भनौँ न।
और दूसरी चीज़ यहाँ पे, जैसे अभी हम रोड क्रॉस कर रहे हैं, एक तरफ से दूसरी तरफ जा रहे हैं, तो यहाँ पे एक अलग डिफरेंस हम लोग देख सकते हैं अपनी कंट्री से कि यहाँ पे अगर कोई इंसान रोड क्रॉस करे तो कार वो 10 मीटर की डिस्टेंस में या तो 5 मीटर के डिस्टेंस में रोक देते हैं, और जब तक वो क्रॉस ना कर ले तब तक उसको कार को मूव नहीं करते। तो ये चीज़ है, यूनिक है यहाँ की, कह सकते हैं कि यहाँ के ड्राइवर में पेशेंस है और जो वैल्यू भी देते हो। तो अभी हम देख सकते हैं कि जिसकी हम बात कर रहे थे, सिटी सेंटर पोल्टावा का जो यूनिक स्टैचू है यहाँ पे 8 पिलर का, वहाँ हम पहुँच गए हैं। और यहाँ पे हम देख सकते हैं कि ऑटोमेटिक लाइट चेंज होता हुआ
सही है, सही है, सही है।
और लोगों का आना जाना लगा हुआ।
यो छ नि, यो चाहिँ तामाको बर्तन हो होइन, यो ठुलो छ नि तामाको बर्तन हो, यो म देखाउँछु ल। युक्रेनको खाना चाहिँ बोर्स हो नि त, राष्ट्रिय खाना भनेको बोर्स हो। अनि बोर्स चाहिँ यो चाहिँ बोर्सको बटुका, अनि यो चाहिँ पस्किने बोर्स पस्किने हो यो चाहिँ। अहिले चाहिँ हामी बिला रोतन्दामा बसेर म सेक पिउँदैछु, साथीहरूले चिया पिउँदैछ, कोल्ड टी।